तपाईँहरू सबजनाले एउटा कुरा त सुन्नुभयो होला होइन, फाइनेन्सियल फ्रिडम भन्ने। आजभोलि इन्टरनेटमा जहाँ पनि सुन्न पाइन्छ नि त फाइनेन्सियल फ्रिडम। यति पैसा कमाऊ कि त्यसपछि पैसाको लागि कामै गर्नु नपरोस् अथवा कामै गर्नु नपरोस् भनेर चाहिँ एकदम सुनिन्छ नि त। अनि पैसाको लागि कामै गर्नु नपरोस् अथवा कामै गर्नु नपरोस्, त्यति पैसा कमाऊ अनि आरामले बस भनेर चाहिँ फाइनेन्सियल फ्रिडमको बारेमा सुनिन्छ पनि। र मलाई पनि एकदमै इन्ट्रेस्ट पनि लाग्छ कि यो कुरामा चाहिँ। अब कसरी के चाहिँ होला त्यस्तो होइन, अब कामै गर्नु पर्दैन भनेदेखि त बसी बसी कति रमाइलो हुन्छ होला, सधैँभरि बस्यो खायो, लाइक अब पैसाको बारेमा सोच्नै परेन, मन लागेको चिज किन, तिम्रो केही लक्ष्य नै छैन, अब मतलब केही गर्नु नै छैन, यता घुम उता घुम भन्ने लाग्थ्यो मलाई होइन। अनि त्यसपछि मैले चाहिँ सँगै काम गर्ने अनि जापानिजहरूलाई चाहिँ सोधेको थिएँ एकजनालाई, जसले चाहिँ मैले काम गरेको कम्पनीमा चाहिँ अहिले 36 वर्ष काम गर्यो क्या। अनि अब आफूलाई त 10-12 वर्ष जापानमा काम गर्न पाए बहुत कमाइन्छ होला, नेपाल फर्केर कामै गर्न नपर्ने पैसा कमाइन्छ होला भन्ने जस्तो लाग्थ्यो होइन। लागिरहेछ, अझै पनि लाग्छ नि त। अब 10-15 वर्ष काम गरियो, 10-15 वर्ष बसेर काम गरियो जापानमा भनेदेखि त अब नेपालमा गएर त अब खान लाउनु त दुःख नहुने पैसा त कमाइएला भन्ने अब एउटा होपले काम गरिरहेको त हो नि। अब यसले मलाई आएर कसैले भनिदियोस् कि तैँले बाँचुन्जेली काम गर्नुपर्छ, तब पनि तेरो चाहिँ इच्छा चाहिँ पुरा हुँदैन भन्यो भनेदेखि त कसले काम गर्न सक्छ होइन। त्यही भएर के भन्छ, मैले पनि त्यही सोचेर काम गरिरहेको छु। मेन टपिक चाहिँ के हो भने फाइनेन्सियल फ्रिडम, यति कमाऊ अथवा यस्तो अवस्था बनाऊ जब कि पैसाको बारेमा सोच्नै नपरोस्। के त्यस्तो हुन्छ जस्तो लाग्छ? मैले चाहिँ अघि पनि भने नि, जुन काम गर्ने मान्छेलाई सोधेको थिएँ, अनि यहाँ जापानमा चाहिँ म हेरि पनि रहेको छु क्या, सरकारले सब कुरा बेहोर दिइरहेछ, 65 वर्षभन्दा माथि चाहिँ पेन्सन दिइरहेछ, जबकि त्यो पेन्सनले मात्रै पनि बसेर खान मजाले पुग्छ। त्यसपछि सुविधाको कुरा गर्ने हो भनेदेखि केही कुराको दुःख छैन, सबै अब त्यो बिरामीको लागि पनि 70% चाहिँ अब आफ्नो खर्चको, बिरामी भएर हस्पिटलाइज भयो भने पनि 70% चाहिँ त्यो सरकारले तिरिदिन्छ, 30% आफूले तिरे भयो, त्यो पनि उसको के भन्छ आफ्नो त्यो पेन्सनको कमाइले चाहिँ पुग्छ मजाले। तर पनि यिनीहरू किन काम गरिरहेछन्, सकि नसकी कुप्रो परेर साइकल चलाइरहेछन्, त्यसपछि काममा पनि त्यसै गरी सकि नसकी गरिरहेछन्। अझ अस्ति त मैले एकजनालाई चाहिँ के भने कम्युनिटीमा काम गरिरहेको थिएँ, त्यसपछि त यति बुढी यति बुढी क्या, अब 90 वर्ष नि बढी थियो होला, ऊ आयो यत्तिकै बेहोस भएर त्यहाँ रेजीमा पैसा तिर्दा दिने बेलामा लडी क्या, अब अनि यसरी उठाइदिएँ। अनि उठाएपछि अब तैपनि त्यति त्यो उमेर हुँदा पनि उनीहरू काम गर्ने, आफ्नो सपिङहरू गर्ने आफै गरिरहेछन्। अनि मैले सोधेँ पनि किन चाहिँ यस्तो गरे त, अब पैसा त मजाले पुग्छ त, यत्रो वर्ष काम गर्दा सेभिङ भयो होला, त्यसपछि अब कामै गर्नु पर्दैन होला त, फाइनेन्सियल फ्रिडम भन्ने कुरा हुँदैन, पैसा कामै नगरे पनि पैसाले पुग्ने हुँदैन भनेको। त्यसपछि जति पनि अब हामीले इन्टरनेटमा पनि सुनिरहेको हुन्छौँ फाइनेन्सियल फ्रिडम यताउता, यति काम गर अथवा यति पैसा कमाऊ कि कामै गर्नु नपरोस्। ल त्यो कमाउनु भयो तपाईँले होइन, ल फाइनेन्सियल फ्रिडम तपाईँले अचिभ गर्नुभयो, कमाउनु भयो, तपाईँले कामै गर्नु पर्दैन पैसा, तपाईँले अब पैसाको लागि कामै गर्नु परेन, तपाईँसँग टाइमै टाइम भयो, अब के गर्नुहुन्छ? सबभन्दा ठुलो समस्या भनेको चाहिँ पैसा नहुनु होइन रहेछ क्या। पैसा भइसकेपछि अब तपाईँ के गर्नुहुन्छ? किनकि मान्छेलाई त समय त बिताउनै पर्ने हुन्छ नि त। तपाईँ एकै ठाउँमा बसेर त तपाईँको दिन कट्दैन, के गर्नुहुन्छ? म घुम्छु भन्नुभयो, कति ठाउँ घुम्नुहुन्छ, कति दिन घुम्नुहुन्छ? मान्छे चाहिँ यस्तो रहेछ क्या, त्यो जुन हामीले लक्ष्य बिनाको मान्छे बाँदर जस्तै हुन्छ भन्ने एउटा हामीले बच्चा बेलामा सुनेको थियौँ नि, अब पढाइ पनि थियौँ क्यारे, कविता हो के थियो त्यस्तो। अनि त्यस्तै हुँदो रहेछ क्या, मतलब हामीलाई चाहिँ एउटा डेली एउटा चाहिँ त्यो लाइफमा चाहिँ जिउनको लागि अथवा बाँच्नको लागि चाहिँ डेली एउटा टास्क चाहिँदो रहेछ क्या। मतलब के भन्ने क्या, अब जस्तो त यहाँबाट त्यहाँ पर पुग भनेर हाम्रो दिमागले हामीलाई एउटा कमान्ड दिए जस्तै एउटा कमान्ड चाहिँदो रहेछ कि म यहाँ पुग्छु, यो गर्छु भन्ने एउटा त्यो आशा भनौँ न, होप। त्यो भएन भने चाहिँ मान्छेको जिन्दगी चाहिँ झन् बोरिङ हुँदो रहेछ क्या। अनि मैले चाहिँ यहाँ जापानिजहरूलाई सोधेको पनि त्यही हो क्या, मतलब सबै कुरा सरकारले गरिदिन्छ, 30-35 वर्ष 40 वर्ष काम गरिसकेपछि त आरामले बस्दा हुन्छ नि त भन्दाखेरि यहाँ चाहिँ मेन एउटा ऊ पनि छ क्या, जापानमा चाहिँ एउटा बुक पनि छ नि त, मतलब बुक पनि लेखाएको छ र यिनीहरूको एउटा इकिगाई भन्दो रहेछ, त्यो भनेको चाहिँ एउटा बाँच्नुको लक्ष्य क्या। अब केही न केही त गर्नै पऱ्यो नि त होइन, अब घरमा बस्ने भन्दा पनि कति दिन बस्ने, काम नगरी बस्ने पनि कति दिन बस्ने, के गर्ने त भन्दो रहेछ नि त। त्यही भएर जति बुढो भए पनि आफ्नो शरीर चलुन्जेल क्या, शरीर चलुन्जेलसम्म चाहिँ आफ्नो काम आफै गर्ने अथवा सकेसम्म त बाहिरै काम गर्ने, ड्युटी गर्ने, यिनीहरू चाहिँ गरिरहने हुँदो रहेछ क्या।
65 वर्ष पछाडि सरकारले काम गर्न दिँदैन। त्यसपछि यिनीहरूको त्यो फुल टाइम इम्प्लोइ हुँदैन यिनीहरू, त्यसपछि यिनीहरू पार्ट टाइम काम गर्छन् क्या त्योभन्दा पछि, जबकि काम चाहिँ गर्छन् गर्छन् क्या। किन फाइनेन्सियल फ्रिडमको कुरा गर्दा यिनीहरूसँग अब यति महँगो महँगो गाडी चढिरहेको हुन्छन्, यति महँगो महँगो खर्च गरिरहेको हुन्छन् होइन, पैसा टन्नै हुन्छ, सेभिङ हुन्छ, इन्भेस्टमेन्ट हुन्छ, सब चिज छ। र नभएमा पनि यहाँ त यस्तो ठाउँ हो कि अब यहीँको नागरिकलाई, अब हामीलाई त होइन, यहीँको नागरिकले चाहिँ अब आफ्नो रिजन, प्रोपर रिजन देखाउन सकेर मैले खान पाइनँ भनेर गयो भने यहाँको चाहिँ सरकारले पनि उनीहरूलाई पालिदिन्छ क्या, किनकि उनीहरूले अब त्यो किन सकेन भन्ने कुराको रिजन एउटा राम्रो भयो भने चाहिँ सरकारले पनि पालिदिन्छ। भने यस्तो ठाउँमा बसेर त मान्छेले फाइनेन्सियल फ्रिडमको बारेमा सोच्दैनन् भने अहिले हामीलाई चाहिँ इन्टरनेटभरि के छ भनेदेखि ए फाइनेन्सियल फ्रिडम हुन्छ, यसो गर, यता इन्भेस्ट गर, बिटकोइन किन, सेयरमा लगानी गर होइन, यति पैसा जम्मा गर, जग्गा किन, फाइनेन्सियल फ्रिडम हुन्छ। यो चक्करमा चाहिँ नपर्नु होला। मैले चाहिँ त्यो बुझेँ, मैले बुझेकै सही भन्ने चाहिँ हुँदैन, तर फाइनेन्सियल फ्रिडम चाहिँ स्क्याम नै हो। मतलब फाइनेन्सियल फ्रिडम नामको चिज चाहिँ हुँदै हुँदैन। जस्तो भनौँ न मान्छेलाई मनको एकदम शान्ति भन्ने पनि हुँदैन नि, त्यो हुँदै हुँदैन। एकछिन मान्छेले त्यो कन्ट्रोल गर्न सक्ला, मान्छेको मन न्युट्रल हुँदैन नि। हो त्यस्तै हो कि फाइनेन्सियल फ्रिडम भनेको नि तपाईँलाई एकैछिन चाहिँ त्यसले खुसी दिएला, तर रियलीमा खुसी हुनको लागि चाहिँ फाइनेन्सियल फ्रिडमको कुनै पनि महत्त्व छैन। तपाईँ खुसी हुन सक्नुहुन्छ भने यसै हुन सक्नुहुन्छ, नत्र फाइनेन्सियल फ्रिडम हुँदैमा अथवा चाहिँ मसँग टन्नै पैसा हुँदैमा चाहिँ मलाई फाइनेन्सियल फ्रिडम हुन्छ भन्ने कुरा चाहिँ नहुने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। अब बुझ्न त कम्प्लिटली त होइन, जे पनि 90% चाहिँ मैले बुझेँ कि फाइनेन्सियल फ्रिडम भनेको चाहिँ स्क्याम हो, यो हुँदै हुँदै हुँदैन। इफ भयो नै भने पनि हामीसँग त्यो एउटा गर्ने एउटा केही त्यो जुन के भन्छ हामीसँग एउटा टास्क भएन अथवा यस्तो गर्छु भन्ने एउटा त्यो भविष्यको लागि होइन कि दिनभरिको लागि क्या। यति विचार गर्नु न, एउटा सधैँ काम नभए, सधैँ काम भएर एक दिन छुट्टी हुँदा रमाइलो हुन्छ, तर हप्तामा 6 दिन छुट्टी भएर एक दिन काम भयो भने हामीलाई कस्तो बोर हुन्छ। हो त्यही नै हुने रहेछ क्या। त्यही भएर यो फाइनेन्सियल फ्रिडमको पछाडि लाग्नुभन्दा चाहिँ आफ्नो चाहिँ के भन्छ यो सिप विकास, क्षमता विकास गर्नुतिर लाग्नुहोस्। यो फाइनेन्सियल फ्रिडम अचिभ गर्छु एक दिन, म यति पैसा कमाउँछु, त्यसपछि मैले कामै गर्न नपरोस् भन्ने सोचाइले चाहिँ नगर्नुहोस्। बरु म एउटा यस्तो काम गर्छु, सिक्छु, यस्तो काम गर्छु जसले चाहिँ मलाई पैसाको लागि चाहिँ सोच्नु नपरोस्। त्यो काममा चाहिँ म यति धेरै भिजौँ कि त्यो काममै चाहिँ म हराउन सकौँ भन्ने एउटा हुन्छ नि त। जस्तो कोही कोही मान्छे चाहिँ म त्यो कामकै लागि बनाए हुन्छ नि त, जस्तो अरिजित सिंह गीतकै लागि बनायो नि त, ऊ गीतमै हराउँछ होइन, त्यस्तै हुन्छ नि त हरेक चिज एउटा। अब आफू पनि यस्तो हराउन सकिने चिज एउटा केही खोजेर जुन आफ्नो लागि हुन्छ नि त। अब यो खोज्ने कुरा पनि अटोमेटिकली कोही मान्छे चाहिँ यसकै लागि बनाएको हुन्छ, जन्मेकै यस्तो यसकै हुन्छ, अथवा म आमाको पेटबाट जन्मिँदै चाहिँ यो यसकै लागि जन्मेको हुन्छ। होइन क्या, होइन, आँखा खोल, होइन रहेछ। त्यो त अरिजित सिंहले भन्यो त, मेरो स्वर यस्तो थिएन, ऊ रिजेक्टै भएको हो त त्यो के आइडल हो र त। तर पनि आजको दिन त ऊ राम्रै भएको छ, राम्रो के भन्ने अब सङ्गीत म्युजिक भनेकै उही भन्ने भएको छ नि त। त्यो भएर चाहिँ अब यो फाइनेन्सियल फ्रिडमको पछाडि लागेर चाहिँ आफ्नो टाइम बर्बाद नगर्नुहोस्। एउटा राम्रो खाले सिप सिक्नुहोस्, एउटा राम्रो खाले केही कुरा सिक्नुहोस् जसमा तपाईँले आफैलाई हराइदिन सक्नुहोस्। र त्यो तपाईँ हराउँदै जाँदाखेरि तपाईँ कुनै पनि कुरामा निपुण एकदम दक्ष हुँदै जाँदाखेरि त्यो पैसा पनि त्यसमै आउँछ र तपाईँले फाइनेन्सियल फ्रिडम भन्ने बारे सोच्नु पनि पर्दैन। र यदि त्यस्तो काम नगरिकन तपाईँले चाहिँ फाइनेन्सियल फ्रिडमको बारेमा सोच्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले सोची मात्रै रहनुहुन्छ, किनकि फाइनेन्सियल फ्रिडम नामको कुनै चिज न थियो, न छ र नहुनेछ। यो चाहिँ मैले फाइनेन्सियल फ्रिडम सम्बन्धी बनाएको पहिलो भिडियो हो। यदि तपाईँहरूलाई यो ठिक लाग्छ भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। म यस्तै भिडियो चाहिँ नयाँ नयाँ बनाउने कोसिस गर्नेछु। Thank you so much for watching.